आज एउटा आदर्श व्यक्तित्व, सङ्घर्षशील र कठोर सङ्घर्षशील जिन्दगीबाट अगाडि बढेको एउटा व्यक्तित्व सिद्धिनाथ ज्ञवालीजी, जसले धेरै दशकसम्म नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, यसमा जीवन बिताउनुभयो। उहाँको स्मृतिमा आज हामी यहाँ खास गरी स्मृति ग्रन्थको विमोचनको प्रसङ्गमा जम्मा भएका छौँ र उहाँको स्मृति ग्रन्थ केही समय अगाडि मात्रै लोकार्पित भएको छ। स्मृति ग्रन्थ मोटै छ, यद्यपि यसमा यो तयार गर्नेहरूलाई अलिकति चित्त नबुझ्या हुन सक्छ, यसमा अझै पर्याप्त कुराहरू, समग्र पक्षहरू दिन सकिएन कि भन्ने, अझै विविध पक्ष उजागर गर्न सकिएन कि भन्ने त्यो लाग्या हुनसक्छ। सम्पूर्ण पक्ष उजागर गर्नु सम्भव पनि हुँदैन। जतिजनाले लेखे पनि एउटा व्यक्तिको, एउटा सङ्घर्षशील व्यक्तिको एउटा लामो जीवन सङ्घर्षमय ढङ्गले बिताएको त्यस्तो व्यक्तित्वको जीवनगाथा, ती कुराहरू समग्र रूपमा समेटिनु सम्भव पनि छैन। तर पनि 326 पृष्ठ यसमा उहाँको सम्बन्धमा समर्पित गरिएका छन्। यस सम्बन्धमा म साथीहरूलाई सुझाव दिन्छु, उहाँसँग सङ्गत गरेका, उहाँको नजिकै रहेर काम गरेका उहाँका सङ्गी साथीहरू, उहाँका अनुयायीहरू, उहाँका सहयात्रीहरू, उहाँलाई चिन्ने जान्ने व्यक्तिहरू अनेक कोणबाट यसमा ग्रन्थहरू आएका छन्। उहाँको स्मृतिको सम्बन्धमा, उहाँको क्षमताको सम्बन्धमा, उहाँका सद्गुणहरूको सम्बन्धमा, उहाँको व्यवहारको सम्बन्धमा। त्यसकारण मैले हामी कसैले पनि धेरै यहाँ उहाँको बारेमा चर्चा गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अधिकांश साथीहरू लेखकै हुनुहुन्छ। लेखक साथीहरूले आफ्ना कुरा यसैमा लेख्नुभएको छ। यो सबै वक्ताले दोहोऱ्याउन सम्भव छैन, घर घर नपढी धर छैन। र मलाई के विश्वास छ भने हामी चाचा सिद्धिनाथ ज्ञवाली, बा सिद्धिनाथ ज्ञवाली भनेर प्राय सम्बोधन गर्ने मान्छेहरूले, जसको चाचा उपनाम थियो, काका उपनाम थियो, बा उपनाम थियो, कतिपयले हजुरबा पनि भन्थे, त्यो उपनाम थियो। यसरी आदर गर्ने मान्छेहरूले उहाँको बारेमा लेखिएको ग्रन्थ अवश्य पढ्नेछौँ, मलाई विश्वास छ। पढ्छौँ होइन त हामी यो ग्रन्थ? यति दुःख गरेर साथीहरूले लेख्नुभएको छ, यति दुःख गरेर छाप्नु भएको छ, हामीले लोकार्पित यसलाई गरेका छौँ भने अवश्य पढ्छौँ होला। यो एकैचोटि भ्याउनुपर्छ एकै सिटिङमा भन्ने छैन। एउटाको लेख एकपल्ट, अर्काको लेख अर्कोपल्ट, एउटाकै लेख पनि दुईपल्ट तिनपल्ट लगाएर भए पनि पढ्छौँ, किनभने कामको व्यस्तताले कहिले कहिले लामो लेख नसिद्धिँदै तरकारी डल्ला भन्ने खतरा होला, के भन्ने खतरा होला, त्यो सबै मिलाएर पनि पढ्नु पर्ला। त्यसो गर्दा पढ्न चाहिँ पढ्छौँ, तर समय मिलाई मिलाइकन पढ्छौँ। पढ्ने भइसकेपछि फेरि यहाँ त्यसबारेमा मैले धेरै चर्चा गर्दिनँ। अर्को कुरो, म कोही पनि व्यक्तिको बारेमा धेरै जानकार छु भनेर दाबी गर्न सक्दिनँ। धेरै वर्ष जानेको छु, चिनेको छु, म फलानालाई त राम्रैसँग जान्दछु भन्यो, अन्तिममा गएर नचिनेको ठहर छ। फलानालाई चाहिँ मैले चिनेको छु है, मेरो राम्रो सङ्गत छ, लामो सङ्गत छ भन्यो, अन्तिममा त मैले त चिनेकै रहन्छु, चिने जस्तो मात्रै लागेको रहेछ, त्यस्तो भइदिन्छ क्या। त्यसो भएर व्यक्तिको बारेमा साँच्चै चिन्न पनि सजिलो छैन। त्यसमाथि मेरो धेरै ठुलो सङ्गत भन्न मिल्दैन, मेरो अलिक छोटै सङ्गत हो, कमै सङ्गत हो सिद्धिनाथ ज्ञवालीजीसँग। सिद्धिनाथ ज्ञवालीजी मभन्दा अघिल्लो पुस्ताको मान्छे हो, त्यसकारण मैले पनि उहाँलाई काका चाचा भनेर भन्ने गर्थेँ। यद्यपि पार्टीमा धेरै प्रत्यक्ष बैठकहरूमा त हामी भन्दैनौँ, कामरेड फलाना भन्छौँ, अघि पछि काका चाचा नै भन्ने चलन, बा भन्ने चलन, यस्तो दाई भन्ने चलन। उहाँ मभन्दा 2 वर्ष कान्छो भयो भने मैले माइल दाई, सबैले भन्छन् माइल दाई, म पनि भनिदिन्छु माइल दाई भन्ने, यो उहाँको पनि नाम हो त्यो। अब माइलो भएको हुनाले माइलो हुनुभयो, सबैले माइल दाई माइल दाई भनेपछि केशव बडाजीले के भन्नुहुन्छ थाहा छैन, मैले चाहिँ माइल दाई भन्छु। मभन्दा 2 वर्ष त कान्छो हुनुहुन्छ हुनलाई, तर पनि माइल दाई उहाँको नाम हो क्या त्यो, माइल दाई भइसक्नुभयो, माइल दाई अब सबैको। अनि त्यस्तै सिद्धिनाथजी मभन्दा अघिल्लो जेनेरेसनको, मभन्दा धेरै अगाडिदेखि आन्दोलनमा लागेका मान्छे, आन्दोलन धेरै आन्दोलनका उतार चढावहरू मभन्दा अगाडिदेखि देखेको मान्छे र मभन्दा अगाडिदेखि आन्दोलनमा लागेका मान्छे। त्यसो भएर उहाँले जनप्रतिनिधित्वको भूमिका, अरू भूमिका, यी भूमिकाहरू उहाँ जनप्रतिनिधि भएर छानिँदा त्यति बेला हामी भर्खर यसो राजनीति सिक्न खोज्दै थियौँ, उहाँले अलिक सिकिसक्नुभएको थियो। आफूभन्दा सिनियर मान्छेको बारेमा झन् जान्न सजिलो छैन। म यति जान्दछु, सिद्धिनाथ ज्ञवालीजी एउटा देशप्रति निष्ठा भएको मान्छे, जनताप्रति निष्ठा भएको मान्छे, आन्दोलनप्रति निष्ठा भएको मान्छे, पार्टीप्रति निष्ठा भएको मान्छे हो। अब कहिले कहिले अरूले भड्काइदिन्छन्, अरूले बहकाइदिन्छन् र यताउता पर्नु त्यो सोझोपनको अरूले फाइदा लिए मात्रै हो। म उहाँको गल्ती भन्दिनँ, किन उहाँ प्रमुख लिडर होइन ती सब कुरामा पनि। कहिले कहिले यताउता भयो होला, हुन्छ, तर आफ्नो भूमिकाको कारणले कि अर्काको भूमिकाको कारणले भन्ने हुन्छ नि, त्यो उहाँको आफ्नो भूमिकाको कारणले होइन, अरूको भूमिकाको कारणले कहिले कहिले साथी भनेर यसरी विश्वास गरिन्छ, त्यो विश्वास पछि अलिक फरक परे आउँछ। साथी भनेर विश्वास गरिन्छ नि कहिले चिने जानेको मान्छे, राजनीति मान्छेले कहिले चिने जानेको भनेर, कहिले नाता मामाले भनिहाल्नुभयो अब यतै लाग्नु पर्यो भनेर जोडै गर्नुभयो क्या मामाले भनेर कोही कोही कता लागेको हुन्छ। हाम्रो त भिनाजुले साह्रै जिद्दी गर्नुभयो म नि त्यता लाग्यो भन्छन् कोही कोही साथीहरू। नाता सम्बन्धले पनि कहिले कहिले गर्दो रहेछ क्या त्यस्ता कामहरू, सङ्गतले पृष्ठभूमिले पनि त्यस्तो कुरा हुन जान्छ। तर त्यसबाट उहाँको आन्दोलनप्रतिको पार्टीप्रतिको निष्ठामा कुनै कमी थियो भन्ने कुरा होइन। निष्ठा साथ कहिले कहिले केही केही त्रुटि हुन्छ। घाँस काट्दाखेरि मान्छेले हात काट्छु भनेर कहिल्यै भने हुँदैन, तर आफैले पनि आफ्नो हात काटे हुन्छ नि, त्यहाँ बेइमानी छ र आज चाहिँ हात काटिदिउँ म त लौ खा त भनेर काटिदिया हो र होइन नि। घाँस काट्न खोज्दा आफ्नै हात पनि आफैले काटिया हुन्छ, त्यस्तो पनि हुँदो रहेछ। त्यस्तै गल्तीहरू कहिले कहिले हुन सक्छन् इमान्दार मान्छेबाट पनि, त्यो बेग्लै कुरा हो। अब मैले साँच्चै उहाँलाई नजिकबाट अलिक अगाडिदेखि म जान्न थालेको थिएँ, उहाँलाई अलिअलि जान्न थालेको थिएँ। 36 सालमा जब के 46 सालमा पञ्चायत विरोधी निरङ्कुश तन्त्र विरोधी आन्दोलन सञ्चालन गर्ने, पञ्चायत ढालेर छोड्ने, निरङ्कुशता ढालेर छोड्ने भन्ने हाम्रो पार्टीले जुन फैसला लियो र त्यसका निम्ति नेपाली काङ्ग्रेस समेतसँग सहकार्य गरेर जाने संयुक्त आन्दोलन गर्ने भन्ने फैसला लियो। त्यस बेला म लुम्बिनी अञ्चलमा खटाइएँ। लुम्बिनी अञ्चलमा म जाँदा त्यस बेला सिद्धिनाथ गेवालीजी गुल्मीको इन्चार्ज हुनुहुन्थ्यो, गुल्मीको सचिव, र चाचाजी गुल्मीको सचिव हुनुहुन्थ्यो। अरू भतिजाहरू कोही अर्घाखाँचीका, नवलपरासीका सचिवहरू हुनुहुन्थ्यो, कोही पाल्पातिर सचिव हुनुहुन्थ्यो, कोही कता। मैले त्यस बेला गएपछि चाचाजी साँच्चैको चाचाजी, कडा स्वभाव, अलिकति दायाँ बायाँ भयो भने अलिक खरैसँग हिसाब किताब गर्न खोज्ने त्यो खालको, र उहाँ यस्तो आदर्श मान्छे कि खल्तीमा पैसा छ तर भोक लागेको छ, टाढा बाटो जानु छ, बिचमा चिया पनि खानुहुन्न, खाजा पनि खानुहुन्न, केही पनि खानुहुन्न, किनभने पार्टीको पैसा खर्च हुन्छ। अरू साथीहरू पैसा छ भने खाना पाए पनि हुन्थ्यो, तर चाचाले पार्टीको पैसा खर्च गर्नु हुँदैन, यो दुःखले जम्मा गरेको पैसा यो सही काममा खर्च हुनुपर्छ, भरे गएर खाना खाए हुन्छ, अहिले खाजा खानु पर्दैन भन्ने खालको अलिक कडा स्वभावको साथी हुनुहुन्थ्यो। मैले त्यस बेला नै चिन्न पाएँ, एउटा आन्दोलनकारी, एउटा निष्ठावान, परिवर्तनको उत्कट अभिलाषा मात्रै राख्ने होइन, त्यो परिवर्तन साकार पार्नका लागि साँच्चै समर्पित भएर रात दिन एक गरेर काम गर्न खोज्ने व्यक्ति, त्यस खालको निष्ठावान मान्छे। म आफूलाई पनि काममा अलिक खट्न रुचाउने नै मान्छे भन्छु, तर मैले उहाँमा रहेको जोस, मभन्दा त्यो अघिल्लै पुस्ताको मान्छे, मेरो बुवाभन्दा 4 वर्ष जति मात्रै कान्छो हो, त्यति उमेर फरक हो उहाँको र मेरो, अथवा 17 वर्ष जसो उहाँको र मेरो उमेर फरक, त्यति अघिल्लो पुस्ता जस्तै भए पनि उहाँमा खट्ने कुरामा, मेहनत गर्ने कुरामा असाधारण उत्साह थियो, जोस जाँगर थियो। र उहाँसँगको मेरो सम्बन्ध बहुत घनिष्ठ ढङ्गले रह्यो। पछि यो 54 सालको अन्तिमतिर पार्टीमा अलिक ठिक ढङ्गले पार्टी नचल्ने, पार्टीभित्र समस्या पैदा हुने र हेर्दा हेर्दै अनावश्यक ढङ्गले पार्टी विभाजन हुने काम भयो। त्यसपछि अलिकति के भने सम्बन्ध पात्यो, तर एक अर्कामा स्नेह सद्भाव त्यो कहिले पनि हटेन, घटेन। मैले एउटा सिद्धान्तनिष्ठ व्यक्ति, एउटा सङ्घर्ष र व्यवहारमा विश्वास गर्ने व्यक्ति, आचरणमा विश्वास गर्ने व्यक्ति, नैतिकता र इमानमा विश्वास गर्ने व्यक्ति, त्यस्तो व्यक्तिको रूपमा अनवरत ढङ्गले सिद्धिनाथ गेवालीजीलाई पाएँ र म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यति बेला पनि उहाँको नाममा स्मृति ग्रन्थ प्रकाशित भएको छ, थुप्रै साथीहरूले लेख्नु भएको छ। यस ग्रन्थमा आफ्ना स्मृतिहरू दिने, स्मृति दिने भनेको एउटा उहाँको बारेमा मूल्याङ्कन पनि हो र कहिले कहिले त यस्ता त्यागी व्यक्तिहरूसँग मिसाएर आफ्नो नाम पनि प्रोजेक्ट गर्ने मौका पनि हो। यो उहाँको नाममा आफ्नो नाम पनि समर्पित गर्नु भनेको साह्रै ठुलो कुरा हो। यो गङ्गा नदीमा लगेर अलिकति यसो अर्घ चढाउनु जस्तो। जो जो साथीहरूले अर्घ चढाउनु भएको छ, यसको अर्थ लेख्ने साथीहरूको योगदान कम छ भने छैन, तर दिवंगत मान्छेसँग योगदान जिउँदाहरूको तुलनै हुन सक्दैन। जिउँदाले गल्ती गर्ने समय बाँकी छ, दिवंगतले गल्ती गर्ने समय बाँकी छैन, गल्ती गर्नुहुन्न, योगदान मात्रैको पुञ्ज हो भनेर बुझ्नुपर्छ। दिवंगत मान्छेले फेरि गल्ती गर्ने सम्भावना बाँकी हुन्छ। म सबै साथीहरू जसले यसमा योगदान गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। हामीले थाहा नभएका थुप्रै कुराहरू यहाँ उहाँहरूले जुटाइदिएर हामीलाई यो अवसर उपलब्ध गराउनु भएको छ। आफै रिसर्च गर्ने हो भने कति समय लाग्दो हो, यो त रिसर्च गरिवरिकन यो खँदिलो सामग्री यहाँ प्रस्तुत छ। त्यसका लागि म यसमा योगदान गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र यसै गरी यसको सम्पादन, यसको प्रकाशन गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्ता ग्रन्थहरूले मानिसलाई राम्रो काम गर्दा मान्छेले सम्मान गर्ने रहेछन्, स्मरण गर्ने रहेछन् भन्ने मनमोहन अधिकारीजीले भन्नुभएको एउटा वाक्य, लघु वाक्य चर्चामा छ। मलाई अरू हिसाबले होइन, एउटा असल मान्छे थियो भनेर सम्झिदिए पुग्छ। एक प्रकारको आम मानिसको मनोविज्ञान यस्तै हुँदो रहेछ। एउटा असल मान्छे थियो भनेर मान्छेले सम्झिदिउन्, असल मान्छे थियो भनेर भनिदिउन्। त्यसले मानिसलाई असल काम गर्न, असल प्रमाणित गर्न प्रेरणा दिँदो रहेछ। त्यस्तो प्रेरक जीवनले अरूलाई पनि प्रेरणा दिँदो रहेछ। आज सिद्धिनाथ ज्ञवालीजी एउटा असल मान्छे हुनुहुन्थ्यो। असल मान्छेबाट यो पुस्तकभरि, यत्रो पुस्तकभरि उहाँको प्रशंसा गरिएको छ, उहाँका असल कामको प्रशंसा गरिएको छ, उहाँको जीवनशैली, असल जीवनशैलीको, अनुसरणीय जीवनशैलीको प्रशंसा गरिएको छ। त्यसले आउँदो पिँढीलाई पनि केही शिक्षा दिनेछ, इतिहासको जानकारी गराउनेछ। अबको पिँढीले पञ्चायत काल के थियो, जहाँ सिद्धिनाथ ज्ञवाली जस्ता योद्धाहरूले बिहोर्नु परेको थियो, भोग्नु परेको थियो, त्यसको परिवर्तनका लागि लड्नु परेको थियो, यातना सहनु परेको थियो, कठिनाई झेल्नु परेको थियो, भूमिगत जीवन बाँच्नु परेको थियो, ज्यादै अप्ठ्यारा र जोखिमपूर्ण समयहरू कसरी पार गर्नु परेको थियो, अहिलेको पिँढीले त्यो अनुभव गर्दैन। अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक। आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। हाम्रो तरिका त्यो हो, हाम्रो शैली त्यो हो, हाम्रो बाटो त्यो हो। यस कुराका निम्ति हावाहुरीले सिर्जना गरेका अस्थायी विभिन्न झट्काहरू, या आवधिक अस्थायी प्रवृत्तिहरू जो जिम्मेवार छैन, जो एकल काँटे छन्, त्यस्ता प्रवृत्तिहरूलाई चिन्न बुझ्न र इतिहास बिना छोटै अवधि छ स्थापना भएको भने पनि त्यसको एउटा इतिहास बनिसकेको हुन्छ। हाम्रो देश त लामो इतिहास भएको, स्वाधीनताको इतिहास भएको देश हो। त्यसकारण यसको यो लामो इतिहास भएको, सभ्यता भएको देश हो, यसको त इतिहास हुने नै भयो। यसमा अनेक आन्दोलनका कथाहरू हुने भए, त्यागका बलिदानका कथाहरू हुने भए। एउटा मान्छेको जिन्दगीको कथा एकछिनमा मान्छेले भनी सिद्ध्याए भन्ठान्छ, तर भोगाई त्यस्तो सजिलो हुँदैन। पढ्दा रोमाञ्चक लाग्ला, भोग्दा बहुतै लामो समय कठिन जिन्दगी भोगेको हुन्छ। ती चिजहरू हामीले बिर्सिनु हुँदैन र ती चिजहरूलाई सम्मान गर्दै अब त्यस्ता दिनहरू, त्यस्तो कालरात्रि नआओस्। हाम्रो आन्दोलनमा विभिन्न प्रकारका प्रवृत्तिहरू देखा परेका छन्। म दावाका साथ भन्छु, हाम्रो पार्टीले सही विचारको, सही प्रवृत्तिको बाटो समातेको छ, त्यो दिशा लिएको छ, त्यसमा अडान राखेको छ। त्यसै कारण एमाले एमाले भएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसकारण एमाले एमालेकै रूपमा अत्यन्तै स्पष्टताका साथ, वैचारिक रूपमा स्पष्टता, साङ्गठनिक रूपमा एकता, कुनै भावनामा बगेर होइन, सही विश्लेषण, त्यसको आधारमा निकालिएका सही नीतिहरूकै आधारमा अगाडि बढ्छ। गल्ती हुन सक्छ, गल्ती सच्याइनुपर्छ, आत्मकेन्द्रित होइन, देश र जनता केन्द्रित भएर, आन्दोलन केन्द्रित भएर, पार्टी केन्द्रित भएर हामी चल्न सिक्नुपर्छ। सिद्धिनाथ गेवालीले त्यही गर्नुभएको थियो। म उहाँलाई एउटा आदर्श व्यक्तिको रूपमा त्यसरी बुझ्छु र हामीले उहाँको लामो सङ्घर्षशील त्यागमय एउटा आदर्श जीवनको अनुसरण गर्न सक्नुपर्छ। अनुसरण गर्नुको अर्थ अनुसरण गर्दै त्यस सही बाटोमा अगाडि बढ्ने र आगामी पुस्ता अझ बढी अगाडि बढ्ने, आगामी पुस्ताले नयाँ पदचिन्हहरू छोड्न सक्नुपर्दछ, पुराना राम्रा सफलताका रेकर्डहरू तोड्न सक्नुपर्दछ। लेफ्ट मुभमेन्टले पुराना रेकर्डहरू तोड्न थालेको छ। हामीले 74 सालतिरबाट, 75 सालतिरबाट सबै पुराना रेकर्ड तोडेर आन्दोलनलाई एउटा दुई तिहाईको नयाँ उचाइमा पुर्याएका थियौँ, नयाँ सफलतामा पुर्याएका थियौँ। चुनावी तालमेलदेखि पार्टी एकता जस्ता कुराहरू गरेर अगाडि बढाएका थियौँ आन्दोलनलाई। बीचमा आन्दोलन त्यसै रूपमा अगाडि जान सकेन। अहिले म त्यसको समीक्षा गर्न चाहन्न, तर त्यहाँ पुगेको आन्दोलन फेरि एक झट्का खायो। तर आन्दोलनलाई देशी विदेशी अनेक शक्तिहरूले सिद्ध्याउँछौँ भने पनि टर्च बालेर खोज्दा भेटिँदैन, लालटिन बालेर खोज्दा भेटिँदैन भने पनि खोज्दा नभेटिने ठाउँमा होइन, नदेख्न परे हुन्थ्यो भन्दा पनि सर्वत्र सर्वत्र हिरण्यकशिपुले खोइ नारायण, खोइ तेरो नारायण भन्दा यता पनि नारायण, उता हेरो उतै नारायण, उता हेरो उतै नारायण देखिने स्थिति भएको थियो अरे। खोइ एमाले भन्छ कसैले भने जहाँ हेर ती एमाले देखिने। एमाले मय छ देश, जहाँ हेर त्यहीँ एमाले स्थानीय तहमा हेर त्यहाँ एमाले, प्रदेशमा हेर त्यहाँ एमाले, केन्द्रमा हेर त्यहाँ एमाले, गाउँमा हेर त्यहाँ एमाले, सहरमा हेर त्यहाँ एमाले, कृषि फर्महरूमा हेर त्यहाँ एमाले, कारखानामा हेर त्यहाँ एमाले, गाडीका चालक हेर त्यहाँ एमाले, यात्रु हेर त्यहाँ एमाले, जहाँ हेर त्यहाँ एमाले। यसरी एमाले मय बन्छ देश। त्यसैका लागि मिसन 84। नेकपा एमाले एकता स्वार्थका लागि होइन, नेकपा एमाले सफलताका लागि एकताको अभियान चलाउँछ, एकताको नारा दिन्छ, सावधानी साथ दिन्छ। हामी राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने, हाम्रो देशलाई कसैले हेप्न नसकोस्, हाम्रो देशभित्र हात घुसारेर कसैले खेल्छु भन्ने मौका नपाओस्, त्यस्तो राष्ट्रिय शक्ति हामी आफूलाई परिणत गर्न चाहन्छौँ। त्यस्तो राष्ट्रिय शक्ति निर्णायक शक्तिको रूपमा आफूलाई विकास गर्न चाहन्छौँ। यति तोड्दा, यति फोड्दा, यत्रा प्रयास गर्दा पनि नेकपा एमाले सिद्धिन्छ, सिद्ध्याउँछौँ भनेको नेकपा एमाले प्रमुख राजनीतिक शक्ति, देशको सबभन्दा लोकप्रिय शक्तिको रूपमा, सबभन्दा बढी भोट प्राप्त गरेको शक्तिको रूपमा अहिले दुईटा उपनिर्वाचन भयो। दुईटा उपनिर्वाचन नेकपा एमाले जित्यो। यो हाम्रो मिसन 84 तर्फको सफलताको सुरुवात हो। मिसन 84लाई हामी सफल पारेर छोड्छौँ, त्यसको सुरुवात हो यो। यस अभियानमा सही ढङ्गले, यथोचित ढङ्गले समाहित हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अभियानमा सरिक हौँ, यस राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ। म कहाँ पर्छु भन्ने कुरा होइन, आन्दोलन सही ठाउँमा पर्नुपर्छ, आन्दोलन विजयी हुनुपर्छ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। म सबै आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट हुनुहोस्। अब यसमा मैले धेरै केही भनिरहनु पर्दैन। म आजको सन्दर्भ अनुसार नै एउटा आदर्श व्यक्तित्व, एउटा गुरु, हामीले चाचा काका भन्ने गरेका छौँ सिद्धिनाथजीलाई, उहाँ गुरु पनि हो। उहाँको व्यवहारले हामीलाई मार्गदर्शन गर्छ, हामीलाई बाटो देखाउँछ। उहाँको व्यवहारले, उहाँको सदाचारले, उहाँको निष्ठाले हामीलाई प्रेरित गर्छ, हौसला दिन्छ, बाटो देखाउँछ। त्यस आदर्शको अनुसरण आवश्यक छ, जसबाट हामीलाई सही बाटोमा निरन्तर दृढताका साथ अगाडि बढ्न हौसला मिल्छ, प्रेरणा मिल्छ।